नमस्कार, दिवा समाचारमा स्वागत छ। म सम्झना थापा। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। पानी परिरहँदा बिग्रे भत्केका सडक मर्मतमा समस्या भएको छ। यसपटक मनसुन लम्बिएको र निरन्तर पानी परेकाले दशैंका लागि सडक मर्मत तथा सरसफाइको काम छिटो गर्न नसकिएको सडक विभागले जनाएको छ। तर दशैंसम्ममा मर्मत तथा खाल्डाखुल्डी पुरिसक्ने गरी तयारी अवस्थामा बसेको विभागको दाबी छ। असार, साउन र भदौमा निरन्तरको वर्षाले भत्केका मुख्य राजमार्ग तथा सडकमध्ये बेसी सहर चामे बाहेक अरू सबैको मर्मत भइसकेको विभागका उपमहानिर्देशक भीमार्जुन अधिकारीले बताउनुभयो। उहाँका अनुसार बेसी सहर चामे सडक पनि 2-3 दिनमा खुलाउने गरी काम भइरहेको छ। अरू मुख्य राजमार्ग तथा सडकका खाल्डाखुल्डी पुर्ने काम दशैंसम्ममा हुनेछ। दशैंका लागि काठमाडौँबाट यात्रुहरू बाहिरिन थालेका छन्, तर मुख्य सडक खाल्डाखुल्डीले धराप जस्तो बनेको यात्रु तथा गाडी धनीको गुनासो रहेको छ। यातायात व्यवसायीले यसअघि नै सडक मर्मत गरी सहज बनाउन सरकारसँग माग राखेका थिए, तर सडक विभागले अझै मर्मतको काम थाल्न सकेको छैन। यसपालिको गएको जेठ 28 गतेदेखि सुरु भएको मनसुन अक्टोबर 2 अर्थात् असोज 16 गते बाहिरिने अनुमान थियो, तर मनसुन लम्बियो। आज अक्टोबर 3 सम्म पनि पानी पर्ने क्रम रोकिएको छैन। वर्षा नरोकिएकाले विभागले सोचे अनुसार काम गर्न नसकेको अधिकारीहरूको भनाइ छ। साथै देशभरका मर्मत आवश्यक सबै राजमार्गमा एकैपटक काम गर्ने विभागको योजना छ। बुटोल नारायणगढ, नारायणगढ काठमाडौँ खण्डको ठाउँ ठाउँमा पहिरो र खाल्डाखुल्डी छन्। काठमाडौँ जोड्ने मुख्य सडक नै खराब हुँदा यात्रु र गाडी धनीले समेत सास्ती खेप्दै आएका छन्। डिभिजन सडक कार्यालय चितवनले यो सडकमा मर्मत तथा सुधारको काम भइरहेको जनाएको छ। यसपालिको बर्खामा पहिरो र ठाउँ ठाउँमा सडक भाँसिएकाले यो सडकको यात्रा कठिन छ। शुक्लाफाँट नगरपालिकाका बासिन्दा जङ्गली हात्तीको बथान भगाउनका लागि रातभर जागाराम बस्ने गरेका छन्। पछिल्लो समय शुक्लाफाँट राष्ट्रिय निकुञ्जबाट छिर्ने हात्तीको बथानले पाकेको धान बाली खाएर नोक्सान पुर्याउन थालेपछि उनीहरू चिन्तित भएका हुन्। नगरपालिकाको चुरे क्षेत्र फेदीका धान बालीमा हात्तीको बथानले बढी नोक्सानी पुर्याउन थालेको छ। ट्र्याक्टरले ठूलो आवाज निकालेर आगो बालेर पटाका पड्काएर उज्यालो गरेर र हो हल्ला गरेर हात्तीको बथान भगाउँदै आएको नगरपालिकाको वडा नम्बर 8 का अध्यक्ष बहादुर सिंह महराले जानकारी दिनुभयो। दर्जनौंको संख्यामा साँझ नपर्दै खेतीबालीमा हात्तीको बथान पस्ने गरेको छ, उहाँले भन्नुभयो। स्थानीय बासिन्दा हात्ती भगाउनका लागि एक हप्तादेखि राति सुत्न पाएका छैनन्। स्थानीयवासीले हात्ती धपाउन रातमा पालेपालो पहरा दिने गरेका छन्। वडाध्यक्ष महराका अनुसार जङ्गली हात्तीले स्थानीय किसानको 6 बिघा बढी जग्गामा लगाएको धान बाली खाएर सखा पारिसकेको छ। बेलडाँडी, पारीफाँटा, पिल्लरी फाँटा, कसरोल, गर्जुमनी, खजुवा, पिपललाडी लगायतका क्षेत्रमा हात्तीले बढी क्षति पुर्याएको हो। साँझपख कुन ठाउँमा हात्ती आउन थालेका छन् त्यसबारे एक गाउँका बासिन्दाले अर्को गाउँका बासिन्दालाई जानकारी दिई सजग बनाउने कार्य समेत गर्दै आएका छन्। त्यही अनुसार सतर्कता अपनाई हात्तीलाई भगाउने गरिएको स्थानीयवासी मदन धामीले बताउनुभयो। उहाँका अनुसार हात्तीकै डरले धेरै किसानले पाक्न नपाउँदै धान बाली काटेर चुट्ने कार्य गरेका छन्। हात्तीको बथान विगत 7 वर्षदेखि निरन्तर रूपमा यस क्षेत्रमा आउने गरेको छ। बथानले खेतमा लगाएको धान बालीसँगै घरभित्र राखेको अन्न खाने र घर नै भत्काइदिने गरेकाले स्थानीय बासिन्दा निकै त्रसित भएका छन्। 2 वर्ष अघि मात्रै नगरपालिकाको वडा नम्बर 1 वंशाहका एक व्यक्तिको हात्तीको आक्रमणबाट ज्यान गएको थियो। शुक्लाफाँट राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र र चुरे फेदीका बस्तीमा हात्तीले बढी क्षति पुर्याउँदै आएको छ। यसैगरी हात्तीले बेदकोट र भीमदत्त नगरपालिका तथा लालझाडी गाउँपालिकाका किसानले खेतमा लगाएको धान बालीमा समेत नोक्सान पुर्याउँदै आएको छ। हात्ती भगाउनका लागि सुरक्षा निकाय समेत परिचालन हुने गरेको छ। डोटीको शिखर नगरपालिका 6 तल्लोकोटमा 15 शैय्याको सुविधा सम्पन्न अस्पताल निर्माण भइरहेको छ। 18 करोड रुपैयाँको लगानीमा अस्पताल निर्माण भइरहेको हो।
यही वैशाख 8 गते टेन्डर आह्वान भई काम अगाडि बढाइएको हो। डोटीमा कोरोना जोखिम केही कम भएको र निषेधाज्ञा पूर्ण रूपमा हटेसँगै अस्पताल निर्माणको कामले तीव्रता पाएको निर्माण कम्पनीले जनाएको छ। निर्माण सम्झौताको अवधिभित्रै अस्पताल निर्माण गरिसक्ने योजनासहित काम अगाडि बढाइएको कम्पनीका सञ्चालक तेजबहादुर पालले बताउनुभयो। वैशाखमा शिलान्याससँगै अस्पताल निर्माणको काम सुरु गरिएको भए पनि कोरोना महामारीले कामदार नपाउँदा कामले गति लिन सकेको थिएन। यस अस्पतालको भवन 2 तलाको हुने उहाँले बताउनुभयो। निर्माण कम्पनीसँग अस्पताल भवन 2 वर्षभित्रै निर्माण सम्पन्न गरिसक्नुपर्ने सम्झौता गरिएको नगरपालिकाका निमित्त प्रशासकीय अधिकृत परमानन्द शर्माले जानकारी दिनुभयो। आफ्नै नगरपालिकामा सुविधा सम्पन्न अस्पताल निर्माण हुन थालेपछि स्वास्थ्य सेवा लिन टाढा जानु नपर्ने भन्दै यहाँका नागरिक निकै खुसी भएका छन्। आधारभूत अस्पतालसँगै स्वास्थ्यकर्मी र कर्मचारीका लागि आवश्यक गृह र अन्य संरचनाका लागि स्वास्थ्य मन्त्रालयसँग आह्वान गरिएको नगर स्वास्थ्य शाखा प्रमुख हरिश शाहले जानकारी दिनुभयो। आज कन्काई, कमला, बागमती, पूर्वी राप्ती लगायत प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशको चुरे र तराई भएर बहने ससाना नदीमा बाढी आउन सक्ने पूर्वानुमान गरिएको छ। बाढी आउने सम्भावना रहेकाले तटीय क्षेत्र तथा डुबान भएर रहने क्षेत्रहरूमा सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। यस्तै झापामा रहेको केचना वर्षा मापन केन्द्रमा पछिल्लो 6 घण्टामा ठूलो पानी परेको मापन भएको छ। त्यस क्षेत्रमा अझै पानी पर्ने सम्भावना रहेकाले केचना, पथरिया लगायत क्षेत्रका साना खोलाहरूमा बहाव बढ्ने भएकाले नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरिएको छ। आज प्रदेश 1 र प्रदेश 2 मा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। अन्य ठाउँमा भने हल्कादेखि मध्यम पानी पर्ने अनुमान गरिएको छ। प्रदेश 1 र 2 मा अहिले पनि पानी परिरहेको छ। राजनीतिक तथा साङ्गठनिक प्रतिवेदन तथा विधान संशोधन प्रस्ताव पारित गर्दै आज नेकपा एमालेको विधान महाधिवेशन सकिँदैछ। अहिले बिहान 8 बजेदेखि नै बाँकी रहेका 5 समूहले सुझाव प्रस्तुत गरेका छन्। आज प्रदेश नम्बर 2, गण्डकी प्रदेश, उपत्यका विशेष कमिटी, सम्पर्क समन्वय कमिटी र जनसङ्गठन तथा प्रवासका समूह नेताले 3वटै प्रतिवेदनमा आफ्नो समूहको तर्फबाट सुझाव राख्नेछन्। प्रराजनीतिक प्रतिवेदनमाथि प्राप्त सुझावमा पार्टी अध्यक्ष ओलीले, साङ्गठनिक प्रतिवेदनमा महासचिव पोखरेलले र विधान संशोधनमा उपमहासचिव पौडेलले जवाफ दिनुहुनेछ। उहाँहरूको जवाफपछि सुधार गर्नुपर्ने कुराहरू ग्रहण गर्दै आज राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन र विधान संशोधन प्रस्ताव पारित गर्ने एमालेको केन्द्रीय कार्यालय सचिव शेरबहादुर तामाङले जानकारी दिनुभयो। विधान महाधिवेशनमा हिजो केन्द्रीय निकाय तथा विभाग, बागमती प्रदेश, लुम्बिनी प्रदेश र कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत 5 समूहका टोली नेताले समूहबाट आएका सुझाव प्रस्तुत गरेका छन्। अस्ति शुक्रबार पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन, महासचिव ईश्वर पोखरेलले साङ्गठनिक प्रस्ताव र उपमहासचिव तथा संगठन विभाग प्रमुख विष्णुप्रसाद पौडेलले विधान संशोधन प्रस्ताव गर्नुभएको थियो। 3 प्रतिवेदनमाथि हिजो शनिबार पहिलो चरणमा 10 समूहमा विभाजित प्रतिनिधिले छलफल र दोस्रो चरणमा ती प्रतिवेदनमाथि समूहगत रूपमा उठेका सुझाव समूह नेताहरूले प्रस्तुत गरेका छन्। 10 मध्ये हिजो 5 समूहका नेताहरूले सुझाव प्रस्तुत गरेका छन्। सुदूरपश्चिम बाहेक सबै समूहमा निर्वाचन खर्चिलो भएको विषय उठेको छ। धेरैजसो समूह नेताले पार्टीको विधानमा वरिष्ठ उपाध्यक्ष र उपमहासचिवको पदाधिकारीको व्यवस्था गर्नुपर्ने सुझाव दिएका छन्। समूह नेताले 7 उपाध्यक्ष र 7 सचिवको व्यवस्था पनि विधानमा समेट्नुपर्ने सुझाव दिएका छन्। प्रस्तावित विधानमा 5 उपाध्यक्ष र 6 जना सचिवको प्रस्ताव गरिएको छ। वरिष्ठ उपाध्यक्ष र उपमहासचिवको व्यवस्था गरिएको छैन। केन्द्रीय निकाय तथा विभागका तर्फबाट सुझाव राख्दै पोलिट ब्युरो सदस्य भानुभक्त ढकालले विधानमा वरिष्ठ उपाध्यक्ष, 1 उपमहासचिव र 7 सचिव सहितको पदाधिकारी राख्नुपर्ने सुझाव दिनुभयो।
उहाँले आफ्नो समूहमा 70 वर्ष उमेर हद कार्यान्वयन गर्नुपर्ने तथा यसलाई केही प्रतिनिधिबाट खारेजी पनि गर्न सकिने सुझाव आएको बताउनुभयो। उहाँले गरिबी, पछौटेपन र बेरोजगारी समस्या हटाउने ठोस योजना बनाउनु पर्ने सुझाव प्रस्तुत गर्नुभयो। यसैगरी पार्टीमा लेभी तथा आर्थिक दायित्व बाँकी बक्यौदा रहेका व्यक्तिलाई जनप्रतिनिधि, राजकीय जिम्मेवारी र पार्टीका विभिन्न जिम्मेवारीका अवसरबाट वञ्चित गर्नुपर्ने उहाँले बताउनुभयो। यस्तै लुम्बिनी प्रदेशका तर्फबाट सुझाव प्रस्तुत गर्दै अध्यक्ष लीला गिरीले जनताको बहुदलीय जनवादलाई मार्गदर्शन सिद्धान्तका रूपमा अझ समृद्ध बनाउनु पर्ने, कार्यकर्तालाई उत्पादन प्रणालीमा जोड्दै आर्थिक उपार्जनमा लगाउनु पर्ने, चुनाव प्रणालीलाई कम खर्चिलो बनाउनु पर्ने, राजकीय पदमा बाहेक एक व्यक्ति एक पदको नीति लागू गर्नुपर्ने, जनप्रतिनिधिले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने लगायत सुझाव राख्नुभयो। द्वन्द्वग्रस्त टिग्रे क्षेत्रमा खटिएका आफ्ना 7 अधिकारीलाई इथियोपियाले निष्कासन गरिएको विषयमा संयुक्त राष्ट्रसङ्घले ध्यानाकर्षण जनाएको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले इथियोपियामा गहिरिँदो मानवीय सङ्कट र भोकमरीबारे गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। अस्ति इथियोपियाले आन्तरिक मामिलामा दखल पुर्याएको आरोपसहित राष्ट्रसङ्घका 7 जना अधिकारीलाई निष्कासन गरी द्वन्द्वग्रस्त टिग्रे क्षेत्रमा मानवीय सहयोग पुर्याउन प्रतिबन्ध लगाएको छ। तर महासचिव गुटेरेसले इथियोपियालाई यो निर्णय लिने अधिकार नभएको प्रश्न पार्नुभयो। संयुक्त राष्ट्रसङ्घको तथ्याङ्क अनुसार टिग्रे क्षेत्रमा 52 लाख नागरिक मानवीय सहायताको पर्खाइमा रहेका छन्। टिग्रे क्षेत्रमा मानव अधिकार र आधारभूत मानवीय आवश्यकता परिपूर्तिमा पुग्ने अवसरले बालबालिकाहरू भोकमरीको शिकार हुन सक्ने देखिएको छ। महासचिव गुटेरेसले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदलाई इथियोपियाको पछिल्लो निर्णयले द्वन्द्व र मानवीय सङ्कट समाधानको विषय थप पेचिलो हुन सक्ने बारे जानकारी गराउनु भएको छ। यसबारे सुरक्षा परिषदको आकस्मिक बैठकमा छलफल भए पनि कुनै निर्णय भइसकेको छैन। संयुक्त राष्ट्रसङ्घले मानवीय सहयोग नरोकिने र इथियोपिया सरकार संयुक्त राष्ट्रसङ्घ र यसका निकायसँग सहकार्य गर्न तयार हुने विश्वास लिएको छ। हौस् त, दिवा समाचारको समय सकियो। साँझ पुनः सन्ध्याकालीन समाचारको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।